सो आज हामी क्वेसन नम्बर 4 हेर्न गइरहेका छौँ, 2025को past year question of numerical method। Question भनेको छ कि "What is numerical error? Explain in detail about the taxonomy of error with necessary blocks." Okay, what is numerical error भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हामी हेर्न सक्छौँ, what is error भनेर बुझ्न सकिन्छ। इरर भनेको चाहिँ it is defined as measure of the estimated difference between observed or calculated value of a quantity and its true value। यो भनेको चाहिँ हाम्रो कुनै पनि क्यालकुलेसनको ट्रु भ्याल्यु चाहिँ दिएको हुन्छ र हामी त्यो क्वेसनलाई सल्भ गर्दाखेरि कति भ्याल्यु हामीले क्यालकुलेट गऱ्यौँ, त्यो दुइटा बिचको ट्रु भ्याल्यु र क्यालकुलेटेड भ्याल्युको डिफ्रेन्स जति आउँछ नि, त्यसलाई भन्छौँ हामी इरर। ओके, न्युमेरिकल इरर भन्छौँ हामी। यो डिफिनेसन लेख्न सक्छौँ। ओके, त्यसपछि हामी ट्याक्सोनोमी भनेको चाहिँ टाइप्स अफ इरर, कस्तो कति टाइप्सको हुन्छ इरर र के के हुन् भनेर लेख्नुपर्छ। त टाइप्स अफ इररमा हाम्रो छ first of all a true error। True error भनेको चाहिँ के हो भने the true error is defined by E, capital E र स्मल टी। ओके, यसलाई हामी ट्रु इरर भनेर बुझ्छौँ। यसको सिम्बल यो हो, डिनोटेड बाई this symbol. यो चाहिँ it is a difference between true value and approximate value। यो कसरी निकाल्छौँ, ट्रु इरर कसरी निकाल्छौँ भने हामी एप्रोक्सिमेट भ्याल्यु र ट्रु भ्याल्युको डिफ्रेन्स गर्छौँ नि हामी। यो formula mathematically you can see, true error equals to true value minus approximate value। हामीले एप्रोक्सिमेट भ्याल्यु कति निकालेको छौँ, त्यो चाहिँ हाम्रो ट्रु भ्याल्युबाट माइनस गऱ्यौँ भने त्यो चाहिँ हाम्रो ट्रु इरर निकाल्न सकिन्छ। इक्जाम्पलमा हेर्न सक्छौँ, जस्तै true value of under root two, under root टूको हाम्रो ट्रु भ्याल्यु कति हो त? यो हो पुरै फुल भ्याल्यु। ओके, र हामी एप्रोक्स भनेर कति लिन्छौँ? रुट टू क्यालकुलेसनको बेला हामी root two equals to 1.41 मात्रै लिन्छौँ भने यसको ट्रु इरर निकाल्नु पऱ्यो भने यो दुइटाको डिफ्रेन्स गर्ने। डिफ्रेन्स गर्दाखेरि हाम्रो यो ट्रु इरर आयो। त्यसै गरी रिलेटिभ इरर छ। रिलेटिभ इररलाई चाहिँ इआर भनेर रिप्रेजेन्ट गर्छौँ र it is defined as the ratio between the true error and true value। Relative error कसरी निकाल्ने भने सुरुमा हामीलाई ट्रु इरर थाहा हुनु पऱ्यो, ट्रु इरर क्यालकुलेट गर्ने। त्यसपछि ट्रु इररलाई ट्रु भ्याल्युले डिभाइड गऱ्यौँ भने रिलेटिभ इरर चाहिँ आउँछ। रिलेटिभ इररको एउटा इक्जाम्पल पनि छ हामीसँग यहाँ। जस्तै यहाँ ट्रु भ्याल्यु दिएको छ अनि ट्रु इरर दिएको छ भने हामी यसको रेसियो गऱ्यौँ भने ठ्याक्कै यहाँनिर आउँछ हाम्रो रिलेटिभ इरर। ओके, रिलेटिभ इररलाई हामी इआरले रिप्रेजेन्ट गर्छौँ। ओके, अनि एब्सोल्युट इरर भनेको चाहिँ हाम्रो यसको ठ्याक्कै पोजिटिभ भ्यालु लिने। जस्तै नेगेटिभ आयो भने एब्सोल्युट इरर भनेको मोडुलस लगाउने, यसको पोजिटिभ भ्याल्यु आउँछ जति, त्यो भनेको यहाँनिर आइहाल्छ रिलेटिभ इरर। त्यसपछि आउँछ हाम्रो एप्रोक्सिमेट इरर। एप्रोक्सिमेट इरर भनेको चाहिँ when true value is known, the approximate error denoted by capital E and small a, it is defined as the difference between the present approximation and previous approximation। Approximate error लाई चाहिँ present approximation minus previous approximation गर्छौँ भने यसको भ्यालु आउँछ। त्यसै गरी नेक्स्ट इरर के छ हाम्रो? Relative approximate error। Relative approximate error भनेको चाहिँ के हो भने it is a ratio between the approximate error, हामीले अघि जुन एप्रोक्सिमेट इरर निकाल्यौँ त्यो approximate error by present approximation, जुन हाम्रो प्रेजेन्टमा आएको छ भ्याल्यु त्यसलाई डिभाइड गर्छौँ भने रिलेटिभ एप्रोक्सिमेट इरर आउँछ। जस्तै mathematically we can show it as a approximate error by present approximation। Okay, एउटा इक्जाम्पल पनि यहाँनिर छ हामीसँग। These were the types of error।